साथीहरू स्वागत छ कनेक्ट नेपालमा। आज तपाईलाई चाहिँ म एक्रिडिटेड इम्प्लोयर वर्क भिजा देखाउँदैछु न्युजिल्यान्डको डेरी फार्ममा है त। र यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ है साथीहरू है त। जस्तै तपाईँले सुन्नुभएको छ नि, जस्तै फर इक्जाम्पल युकेको लागि चाहिँ लाइसेन्स पाएको एजेन्सीले मात्र तपाईँलाई निकाल्न सक्छ COS, certificate of sponsorship होइन। त्यस्तै आयरल्यान्डमा पनि त्यस्तै छ होइन। तर युकेमा चाहिँ यो AEWV छ भनौँ छ क्या, AEWV accredited employer work visa भन्छ है त। अब यो हेर्नु, most international employee working on the New Zealand dairy farm are on accredited employer work visa. तपाईँलाई यो चाहिन्छ है, यो भिजा हुन्छ। यसको बारेमा तपाईँ यहाँ पढ्नु पनि सक्नुहुन्छ। म तपाईँलाई लिङ्क छोडिरहेको हुन्छु है, यहाँ आएर तपाईँले चाहिँ फाइन्ड मोरमा गएर यसको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ। ओके, अब यहाँ यो के छ भने नि, अब यो लाइसेन्स प्राप्त होइन, यो लाइसेन्स अब हामीले त खोज्नु पर्यो नि, यो लाइसेन्स चाहिँ कोसँग छ त होइन। मेन समस्या त्यहाँ रह्यो। हामीले चाहिँ डेरी फार्ममा पठाउनु पर्यो होइन, आफ्नो सिबीलाई पठाउनु पर्यो, आफ्नो बारेमा भन्नु पर्यो र कोही छ त्यहाँ छ भने उसले तपाईँलाई तान्न सक्छ, तान्ने मान्छे कोही छ भने तान्छ होइन। र तपाईँलाई अब खोज्ने तरिका सिकाउँछु म है। मेरो काम भनेको तपाईँलाई डिरेक्सन देखाउने हो है त, तपाईँको लागि इच एन्ड एभ्रिथिङ गर्ने होइन। ओके, किनभने पैसा खाने तपाईँ, तलब खाने तपाईँ हुन्छ, तपाईँले मलाई तलब त दिनुहुन्न नि। म तपाईँलाई तर तपाईँलाई म आइडिया दिएछु, यो गर्नु, यसरी गर्नु भनेर है त। यो पढेपछि यसको बारेमा अझै पढ्न मन छ भने तपाईँले यहाँ क्लिक गर्नु। तर what you can do is that, तपाईँलाई म एउटा आइडिया सिकाउँछु, यो जुन मैले अस्ति पनि सिकाएको थिएँ। तपाईँ गुगल ब्राउजरमा आउनु, list of dairy farm in New Zealand भनेर लेख्नु, अनि यहाँ हेर्नु सबै न्युजिल्यान्डको खुल्छ हो। अब यहाँ मध्ये चाहिँ कोसँग छ लाइसेन्स मलाई थाहा छैन नि। म के गर्छु भने प्रत्येकको वेबसाइटमा गएर चेक गर्छु। हेर्नु यहाँ आउँछु, वेबसाइटमा आउँछु हो। अब यहाँ हेर्छु, यहाँ कता कता के के छ हेर्छु यहाँ होइन। यहाँ डेरी फार्ममा काम गर्ने मान्छेहरू देख्नुहुन्छ। अब यहाँ कतै यहाँ त वर्क विथ असमा छ हो, यहाँ क्लिक गर्नु। यहाँ डेरी फार्मको देख्नुभयो, अनि यहाँ के के लेखेको छ, जोइन our team भनेको छ। Okay okay okay, current vacancy, okay. यहाँ हेर्नु, अब तपाईँले मलाई पनि थाहा छैन यसमा चाहिँ यो लाइसेन्स छ कि छैन होइन, तर हामी चाहिँ जब पाउने, जब खोज्ने मान्छेले एटलिस्ट एउटा ट्राई त गर्न सक्छौँ नि। यो इमेल आइडीमा हेर्नु त सिबी र कभर लेटर पठा भनेको छ है। अब यहाँ चाहिँ एनजेड स्टाइलको हुन्छ, बुझ्नु, सिबी चाहिँ एनजेड स्टाइलको हुन्छ होइन। जेनरली चाहिँ आयरल्यान्डमा कभर लेटर नपठा, कभर लेटर लेखेको हुँदैन, तर सिबीमा चाहिँ लेखेको छ। यहाँ सिबी र कभर लेटर पठाउनु पर्ने हुन्छ तपाईँले यो इमेल आइडीमा। ओके, that's it, त्यो यति सक्यो। अब अरू पनि तपाईँ हेरेर जानु, जस्तो म ब्याकमा फेरि है यो भयो होइन। त्यस्तो यहाँ लिङ्कन युनिभर्सिटी डेरी फार्म छ, म्याग्नोलिया डेरी फार्म छ, चेक गर्नु यसमा है। तपाईँले मलाई थाहा छैन कसले कोसँग लाइसेन्स छ, कन्टिन्यू टु साइट है। मैले चाहिँ के गर्छु भने प्रत्येकमा हेरिरहेको छु। यो चाहिँ के हो, यो खुलेन, यो खुलेन है। अर्को हेर्नु क्यानन, अब हेर्नु क्यान, अब एक अर्को कुरा यहाँ हेर्नु, विचार गर्नु है त। यहाँ हेर्नु, यो Cannon farming dairy limited छ, यसको वेबसाइट छ छैन नि। अब तपाईँ के गर्ने भने त, के गर्ने भने पहिला चेक गर्ने। यहाँ एउटा फोन नम्बर देख्नु, म फोन नम्बर हाइलाइट गर्न मिल्दैन, त्यहाँ देख्नुभयो। यहाँ हेर्नु, यहाँ आउनुभयो भने यहाँ एउटा फोन नम्बर छ, हेर्नु यो बक्समा देख्नुभयो, मैले त्यहाँ हाइलाइट गर्न मिल्दैन, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ है त। त्यहाँ हेर्नुभयो नि तपाईँले, हो त्यो इमेल आइडीमा वाट्सएप छ कि छैन चेक गर्नु। वाट्सएप छ भने पठाउनु मेसेज, मैले यसरी खोजिरहेको थिएँ, म चाहिँ डेरी फार्ममा काम गर्ने धेरै इन्ट्रेस्ट छु, मैले यसो गरेको छु, मैले उसो गरेको छु भनेर भन्नु। मैले यति मसँग यति एक्सपिरियन्स छ, मलाई यो आउँछ, मलाई त्यो आउँछ, के के तपाईँ विदेश जानुभएको छ नि, मैले भन्नु म विदेश पनि गएको छु, ए मैले फलानु काम गरेको छु, मैले ढिस्कानो काम गरेको छु, लेख्नु पऱ्यो, तपाईँले लेख्नु पऱ्यो, या तपाईँलाई जब चाहिन्छ भने तपाईँले लेख्नु पऱ्यो नि। मैले त तपाईँलाई बाटो दिने हो, मैले तपाईँलाई बाटो सिकाउने हो, तपाईँको लागि गर्ने हो नि त। अनि यहाँ हेर्नु, अर्को छ पाइटिया डेरी फार्म, यहाँ छ हेर्नु, वेबसाइट दिएको छ यसको होइन। फन ग्लेन फार्म छ, यसको पनि वेबसाइट दिएको, हेर वेबसाइट दिएको छ। अब वेबसाइट दिएकोमा त तपाईँ क्लिक गरेर तपाईँ पुगिहाल्नुहुन्छ। नदिएकोमा चाहिँ के गर्ने भनेको छु मैले, नदिएकोमा चाहिँ के गर्ने अरे, नदिएकोमा चाहिँ त्यहाँ वाट्सएप नम्बर हुन्छ कि छ कि छैन चेक गर्ने, पठाउने है त। कन्ट्याक्टमा हेर्नु होला, यहाँ हेर्नु कन्ट्याक्टमा कतै हुन्छ, कन्ट्याक्टमा केही न केही त तपाईँलाई हुनुपर्ने हो। कन्ट्याक्टमा खुल्दैछ यो डेरी, हेर्नु यहाँ डेरी फार्ममा केही त खुलेको छैन, कन्ट्याक्ट पनि खुलेको छैन, इमेल आइडी पनि खुल्दैन, यहाँ इमेल आइडी छैन क्या हो।
कन्ट्याक्ट इमेल आइडी दिएको छैन यसमा, फोन नम्बर पनि दिएको छ, चेक गर्नु ल, फोन नम्बर दिएको छैन यता। होममा जाउँ त, छैन, केही पनि दिएको छैन यहाँ है। अनि यो फोन गेममा हेरौँ, सिपको रहेछ, यो सिपको रहेछ our farm है, काम गर्ने मान्छे छन् यहाँ होइन। प्रोडक्टहरू यस्तो छ। मैले चाहिँ कन्ट्याक्टमा हेर्न खोजिरहेको छु। Join community, location, contact, farm accommodation, कन्ट्याक्टमा जानु। तपाईँले यहाँ चाहिँ मेसेज पठाउन सक्नुहुन्छ आफ्नो बारेमा लेखेर होइन। तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ, तपाईँ जो डेरी फार्मको जो खोजिरहनु भएको छ होइन, तपाईँले यो यो गर्नुभएको छ, तपाईँले त्यो त्यो गर्नुभएको छ भनेर यसो लेख्ने पठाउने है त। र मैले तपाईँलाई सिकाउने हो भने अब हेर्नु यहाँ हेर्नु त, list of dairy farm in न्युजिल्यान्डमा टाइप गर्ने, टक्क लाएर अनि यहाँ खुल्दै जान्छ होइन। त्यहाँ कति छ हेर्नु त, यहाँ डिरेक्सन यसमा छैन हेर्नु त, ओपिओ डेरी फार्ममा छैन, होली काउमा यहाँ छ फेरि होली काउ, डोलिज मिल्कमा पनि छैन होइन। अब होली मिल्कमा आउने, एकचोटि क्लिक गरेर हेर्ने, यहाँ वेबसाइटमा जाने, वेबसाइट छैन भने के गर्ने, यहाँ इमेल आइडी छ हेर्नु त, डेरी फार्म। अब तपाईँ यो छ नि, यो इमेल आइडीमा चाहिँ आफ्नो सिबीलाई पठाउने है त। अरू के के छ चेक गर्ने, यहाँ अरू के के छ हेर्नु त, अरू के के छ यहाँ हेर्नुपर्छ हामीले है। के के छ हेर्नु, चेक गर्ने, अनि कन्ट्याक्टमा जाने, के के छ यहाँ भेट्नुहुन्छ त्यसमा कन्ट्याक्ट गर्ने। यहाँ इमेल आइडी छ, यसमा कन्ट्याक्ट गर्नु, अथवा कन्ट्याक्ट भन्ने यहाँ पनि छ कि यहाँ हेर्नु, यहाँ पनि छ है। यो पनि गर्न सक्नुहुन्छ तपाईँले एज your विस है, तपाईँले आफ्नो बारेमा लेख्ने पठाउने। सो मैले के भन्दैछु भने फेरि एकचोटि भन्छु तपाईँलाई, मैले के भन्न खोजेको भने सर्टकटमा हेर्नु, एक्रिडेटेड इम्प्लोयर वर्क भिजा, यो लाइसेन्स हुनुपर्छ क्या, जो पाए त्यसले उता तान्न सक्दैन, तपाईँलाई लाइसेन्स हुनुपर्छ। त्यो भनेको यो मान्छे इम्प्लोयर खोज्दैछौँ हामी, यो यस्तो खाले लाइसेन्स चाहिँ कोसँग छ इम्प्लोयर, त्यो हामीलाई थाहा छैन होइन। सो तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको छु, यो हेर्नु होला ओके। अनि अझै यो बारेमा अझै पढ्न मन लाग्यो भने यहाँ फाइन्ड आउट मोरमा गएर क्लिक गर्नु होला। सो अब म तपाईँलाई डेरी फार्म चाहियो नि त, डेरी फार्म त हामीलाई चाहियो, यहाँ डेरी फार्म त लेखेको छ, तर कुन डेरी फार्मसँग छ यो AEWV भन्ने थाहा छैन। त्यसलाई हामी चाहिँ यहाँ गुगलमा आउँछौँ, list of dairy farm in New Zealand भनेर लेख्छौँ, अनि यहाँ डेरी फार्म खुल्छ। त्यो डेरी फार्ममा प्रत्येक डेरी फार्ममा कन्ट्याक्ट गर्ने है त। यहाँ हेर्नु, यो सबै डेरी फार्म हो, यहाँ देख्नुभएको छ नि, यो सबै डेरी फार्म हो न्युजिल्यान्डको ओके। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।